होलीमा उपत्यकामा मात्र 2600 बढी प्रहरी परिचालन गरिने, माओवादी स्वार्थले 17,000 भन्दा बढी मारिएको केपी शर्मा ओलीको तर्क। दाहाल विरुद्ध निवेदन दर्ताको आदेशमा सर्वोच्चले भन्यो, द्वन्द्व पीडितलाई न्याय अनन्तसम्म अल्झाउन मिल्दैन। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले प्रदेशसभामा पाए 2/3 बढी मत। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री प्रचण्ड बीच भेटवार्ता। खेतबारी बाँझो राखेर खानेकुरा विदेशबाट आयात गरिरहेको रामचन्द्र पौडेलको तर्क। माओवादीलाई अपराधी र हत्यारा भन्नेलाई ठेगान लगाइदिने विप्लवको चेतावनी। घेराबन्दी विरुद्ध लडिरहेको छु तर धेरै चर्को भन्न हुँदैन, प्रधानमन्त्री प्रचण्डको तर्क। प्रचण्डलाई प्रधानमन्त्री बनायौं तर काङ्ग्रेसलाई राष्ट्रपति बनाउन पतनतिर जानुभयो, शङ्कर पोखरेलको टिप्पणी। बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाएर माओवादीसँग न्यु खोजिँदैछ, बाबुराम भट्टराईको तर्क। राप्रपाले राष्ट्रपति निर्वाचनबारे फागुन 24 गते निर्णय लिने। मोरङ काङ्ग्रेस सभापतिका स्वकीयलाई प्रदेश सह महामन्त्री सहितको टोलीले गर्यो हातपात। करिश्माबारे आपत्तिजनक अभिव्यक्ति दिएका डिल्लीराम विरुद्ध मुद्दा दर्ता। सिराहामा तलब नपाएको भन्दै आन्दोलित सरसफाई कर्मचारी र प्रहरी बीच झडप। मिटर ब्याजी श्याम परदेशीलाई धरौटीमा छाड्न विशेष अदालतको आदेश। 8 इन्टरनेट सेवा प्रदायक कम्पनीलाई प्राधिकरणले गर्यो कारबाही। चितवनको सौराहा घुम्न आएका एक युवकको राप्ती नदीमा डुबेर ज्यान गयो। जाजरकोटमा झाडा पखलाबाट एकजनाको मृत्यु। बहिनीसँगको यौनजन्य भिडियो बोयफ्रेन्डलाई पठाउने युवती पक्राउ। वायु सेवा निगमका दुई महिला पाइलटको पहिलो अन्तर्राष्ट्रिय उडान। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल फागुन महिनाको 22 गते सोमबार, इस्वीसम्म 2023 मार्च 6 तारिक। यसैगरी आज फागु पूर्णिमा अर्थात् होली पर्व सँगै आज पहाडी जिल्लामा बिदा दिएको छ भने भोलि तराईका जिल्लाहरूमा होली मनाइनेछ। सकेसम्म भिडहरूमा नजानुहोला, मिलेसम्म आफन्तजनसँग सँगै आफू सुरक्षित रहने ठाउँमा गएर होली मनाउनुहोला। होली पर्वको रङ जस्तै यहाँको जीवन पनि रङ्गीचङ्गी बनोस्। यहाँलाई होलीको शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना विभिन्न कार्यक्रम गरी होली पर्व मनाइँदै राजनीति खबर, राष्ट्रपतिको निर्वाचन नजिक आउँदै गर्दा विभिन्न नेताहरूको आरोप प्रत्यारोप लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँग यहाँ सामु उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ आज परेको होली पर्वको प्रसङ्गबाट। होली पर्वको सुरक्षाका लागि काठमाडौँ उपत्यकामा 2600 बढी प्रहरी परिचालन गरिने भएको छ। पर्वका नाममा हुने विकृति र घटनाहरूको न्यूनीकरण गर्न होलीमा ठूलो संख्यामा प्रहरी परिचालन गरिने प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिएका हुन्। एसपी रिजालका अनुसार होली पर्व सम्बन्धी विभिन्न कार्यक्रम हुने स्थानमा बढी प्रहरी परिचालन गरिनेछ। उपत्यकाभरि 2600 बढी पोसाकका प्रहरी तैनात हुनेछन्। विशेष विशेष स्थानमा सादा पोसाकका पनि प्रहरी परिचालन गरिने एसपी रिजालले जानकारी दिएका छन्। प्रहरीले होलीलाई सभ्य तरिकाले मनाउन आग्रह गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीको स्वार्थले 17,000 नेपालीले ज्यान गुमाउनु परेको गुनासो गरेका छन्। सुखानी शहीद दिवसको अवसरमा एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले राजनीतिक स्वार्थले जनता मारिएको दावी गरेका छन्। ओलीले भने 2052 सालपछि राजनीतिक स्वार्थका लागि मान्छे मारिए, नेपालमा भएको के थियो, के प्राप्तिका लागि मारिए, के प्राप्तिका लागि 17,000 मारिएको हो। बहुदलीय व्यवस्था त छँदै थियो, संविधान सभाकै लागि 17,000 मान्छे मर्नुपर्छ भन्ने प्रश्न गर्दै ओलीले भने जनयुद्धले पक्कै राजतन्त्र हटेको होइन होला। नेपाली जनताको जीवनको मूल्य प्रतिक्रियावादीले बुझेनन्। यस्तो सिलसिलाको अन्त्य होस् र नेपालमा शान्ति छाओस्। अरू कसैको स्वार्थका लागि कसैको जिन्दगी जाने स्थिति बनेको छ। राजनीतिलाई छलछाम र षड्यन्त्रको खेल बनाउन नहुने बताउँदै ओलीले राजनीति आदर्शको विषय बन्नुपर्ने तर्क दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी र जीवराज आश्रितको हत्यापछि छानबिनको प्रसङ्गमा थप 21 जनाको हत्या भएको दावी गरेका छन्। उनीहरूको 2050 जेठ 3 गते पोखरामा भएको एमालेको जिल्ला अधिवेशन सकेर चितवन जाँदै गर्दा भण्डारी र आश्रित चढेको पजेरो जीप दुर्घटनामा परेको थियो। तर यो दुर्घटनालाई रहस्यमय रूपमा मानिँदै आएको छ। त्यही घटनाको प्रसङ्ग कोट्याउँदै शहीद स्मृति दिवसको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भने मदन भण्डारी र जीवराज आश्रितको हत्या भयो, त्यस सम्बन्धमा हामीले छानबिन गर्न माग गर्यौं। त्यस प्रसङ्गमा मात्रै 21 जनालाई गोली हानेर हत्या गरियो।
छानबिन आयोग बनाएर छानबिन गर्देऊ भन्दाखेरि 21 जनाको हत्या भयो। थुप्रै ठाउँमा देशभरि हत्या भयो। झापामा दिल्ली गौतमको हत्या भयो। त्यसभन्दा अघि 2037 साल फागुन 12 गते सिन्धुलीमा ऋषि देवकोटाको हत्या भयो। अरू गोप्य ढङ्गले अनेक यसपछि हत्यापछि हत्या भयो। पहिला एक दुई हत्याको हत्या हुँदा समेत हल्ला भए पनि बहुदल आएपछि काङ्ग्रेसले मान्छे मार्दा डेमोक्रेसी भएको उनको भनाइ रहेको छ। सर्वोच्च अदालतले द्वन्द्व पीडितले न्याय पाउने विषयलाई अनन्तकालसम्म अल्झाएर राख्न नमिल्ने न्यायिक दृष्टिकोण पुनः एकपटक सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने मागसहित दर्ता भएको निवेदन दरपेट गर्ने सर्वोच्च प्रशासनको निर्णय बदर गर्ने सर्वोच्चको फागुन 19 को आदेश आइतबार लिखित रूपमा सार्वजनिक भएको हो। यो आदेशमा न्यायाधीश द्वय ईश्वरी प्रसाद खतिवडा र हरिप्रसाद फुयालले राज्यले दण्डहीनतालाई प्रोत्साहन गर्ने नभएर द्वन्द्वको कारणबाट सिर्जित परिणामलाई न्यायिक तवरबाट मनासिब समयभित्र व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। तत्कालीन माओवादीबाट मारिएका रामेछापका टीकाराज आरणका छोरा ज्ञानेन्द्र राज आरण सहित 15 जनाले दिएको एउटा र माओवादीद्वारा विस्थापित तथा घाइते बनाइएका रामेछापकै कल्याण बुढाथोकी सहित 8 जनाले दिएको गरी दुईवटा छुट्टा छुट्टै निवेदनलाई दर्ता गर्न आदेश दिएको हो। दाहालले 2076 को माघीका अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने बताएका थिए। त्यस विरुद्धको निवेदनलाई सर्वोच्च अदालत प्रशासनले कार्तिक 24 मा यी विषय सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्र अधिकारमा पर्ने भन्दै दर्ता गर्न अस्वीकार गरेको थियो। त्यस विरुद्ध निवेदकहरू सिधै सर्वोच्चको इजलासमा पुगेका थिए। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले प्रदेशसभाबाट विश्वासको मत पाएका छन्। आइतबार दिउँसो बसेको प्रदेशसभा बैठकमा शाहले विश्वासको मत पाएका हुन्। मतदानमा 52 जना सांसद सहभागी भएका थिए। त्यसमध्ये शाहले 41 मत पाए। उनको विपक्षीमा 11 मत परेको थियो। 53 सदस्यीय प्रदेशसभामा काङ्ग्रेसका 19, माओवादीका सभामुख सहित 11, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादी 4 जना र राप्रपा र स्वतन्त्र एक एक सांसद रहेका छन्। शाहलाई काङ्ग्रेस, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीका सांसदहरूले विश्वासको मत दिएका हुन्। प्रदेश सभामा एमालेका 10 सांसद रहेका छन्। शाहलाई एमाले र राप्रपाका सांसदहरूले मत दिएनन्। यसअघि मुख्यमन्त्री बनेका एमालेका राजेन्द्र सिंह रावलले विश्वासको मत पाउन नसक्दा उनको सरकार एक महिनामै ढलेको थियो। रावलको सरकार ढलेपछि प्रदेश सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा शाह मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री प्रचण्ड शीतल निवास पुगेका थिए। भेटमा समसामयिक राजनीतिक घटनाक्रम, सरकारका काम कारबाही लगायतका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्ड सरकारले गरेका काम र प्राप्त उपलब्धिको वार्षिक प्रतिवेदन पेश गर्न राष्ट्रपति कार्यालय पुगेका थिए। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्ध एवं सुशासन ऐन 2064 को दफा 41 बमोजिम आर्थिक वर्ष 2078-79 मा नेपाल सरकारले गरेको काम र उपलब्धि सहितको प्रतिवेदन प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिलाई बुझाएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले श्रमको सम्मान गर्ने संस्कृतिले राष्ट्रलाई माथि उठाउने बताएका छन्। आइतबार नेपाल ट्रेड युनियन काङ्ग्रेसको 77औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले राष्ट्रलाई अगाडि बढाउनका लागि श्रमको सम्मान गर्नुपर्ने बताएका छन्। उनले आफ्नो गाउँघरका खेतबारी बाँझो राखेर खानेकुरा विदेशबाट आयात गरेर खाइराखेको अवस्था रहेको भन्दै त्यस्तो अवस्थाको अन्त्य हुनुपर्ने उनले बताएका छन्। वरिष्ठ नेता पौडेलले आफ्नो भूमिमा पाखुरा बचार्नु नै राष्ट्रियता र देशभक्ति भएको उल्लेख गरेका छन्। उनले श्रम गर्नेलाई राज्यले सम्मान गर्नुपर्ने तर्क समेत दिएका छन्। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादीलाई अपराधी र हत्यारा भन्नेहरूलाई ठेगान लगाइदिने चेतावनी दिएका छन्। काठमाडौँमा आइतबार आयोजित शहीद तथा बेपत्ता परिवारको कार्यक्रमलाई सम्बोधन गर्दै उनले माओवादीहरू अपराधी नभएको स्पष्ट पारेका छन्। आज माओवादीले सारा बिगार्यो भन्नेहरू रहेका छन्। भाषणै पछि अपराधीहरू लुटेराहरू बजारमा त रहेको छ। प्रचण्डजी के गर्नुहुन्छ त्यो उहाँको कुरा हो, तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेहरूलाई ठेगान लगाइदिने तागत हामीसँग रहेको छ, हामी लगाइदिन्छौँ। यो कुरा साँचो हो। उनले लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार नभएको बताए। माओवादीलाई अपराधी बनाउन खोजिए इतिहास दोहोऱ्याउने विप्लवको चेतावनी रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दी विरुद्ध लडिरहेको बताएका छन्। शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले आइतबार राजधानीमा गरेको कार्यक्रममा प्रचण्डले पूर्व माओवादी एक ठाउँमा आउनुपर्नेमा जोड दिएका छन्। तैँले मैले नभनी फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भन्ने महसुस गर्ने हो भने एकतालाई कसैले रोक्न नसक्ने उनको दाबी रहेको छ। प्रचण्डले अघि भने, राष्ट्रिय अन्तर्राष्ट्रिय दबाव र घेराबन्दी विरुद्ध लडिरहेको छु, अरू पनि लडिरहनु भएको छ। हामी एक ठाउँमा केन्द्रित भयौँ भने अझ सहज हुनेछ। तर आफू प्रधानमन्त्री पनि भएकाले धेरै चर्को बोल्दा पनि बिग्रने बताएका छन्। उनले माओवादी आन्दोलनका सबै नेताहरू एकै ठाउँमा आउनुपर्ने समय आएको बताएका छन्। माओवादी जनयुद्धमा शीर्ष तहमा रहेका नेताहरू सम्मिलित कार्यक्रममा प्रचण्डले भने, बाबुरामजी, विप्लवजी, किरणजीले हासिल गरेका अनुभवहरू धर्मेन्द्रजीले अहिले अनुभव हासिल गर्दै हुनुहुन्छ। यी सबै अनुभवलाई हाम्रा अनुभव भनौँ। अनुभवहरू एकत्रित गरेर एक ठाउँ हुँदा कुनै शक्तिले कमजोर बनाउन नसक्ने प्रचण्डले दाबी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पाँच दलीय गठबन्धनलाई जनताले अस्वीकार गरेपछि मुलुक बचाउन आफूहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बनाउन बाध्य भएको बताएका छन्। 24औं यदु स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, जनादेशले एमाले नेतृत्व दाबी गर्ने प्रकृतिको छैन भनेका थियौँ, तर पाँच दलीय गठबन्धन पनि असफल भइसकेपछि त्यसबाट मुलुकलाई जोगाउन आवश्यक छ भनेर नै हामीले माओवादी केन्द्रसँग एकता र सहकार्यको पहल गर्यौं र प्रचण्डलाई प्रधानमन्त्री बनायौं। देशमा आर्थिक सङ्कट बढेको बेलामा नयाँ सरकार बनेपछि केही आशाको सञ्चार पनि भयो। अहिले प्रचण्ड जसका विरुद्ध जनयुद्ध गरेर हिँडेका थिए उसलाई राष्ट्रपति बनाउन गठबन्धन भत्काएर हिँडेको टिप्पणी गरे। उनले अहिले देश र जनताको पक्षमा उभिँदा एमालेमाथि चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको पनि उनको भनाइरहेको छ। माओवादीले आन्दोलनको एजेन्डा बिर्सेर स्वार्थ केन्द्रित भएर गन्तव्य बिर्सेर काङ्ग्रेसको राष्ट्रपति बनाउनेतिर गएको समेत उनले टिप्पणी गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बहालवाला प्रधानमन्त्रीमाथि मुद्दा लगाउनु भनेको माओवादीलाई जिस्काउनु रहेको टिप्पणी गरेका छन्। प्रचण्डमाथि 5000 जनाको हत्या गरेको साबिती बयानलाई आधार बनाएर कारबाही गर्न माग गर्दै सर्वोच्चमा दायर रिटप्रति उनले टिप्पणी गरेका छन्। आइतबार शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा 3 वर्ष अघिको भनाइको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगाउँ भन्नु माओवादी आन्दोलनलाई जिस्काइएको छ। पछिल्लो समय माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रवृत्ति हाबी भएको पनि भट्टराईको आरोप रहेको छ। सँगै यस्ता मुद्दामा सबै माओवादी एकै ठाउँमा उभिन समेत उनले आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रपति निर्वाचनबारे आगामी बुधबार फागुन 24 गते निर्णय गर्ने भएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी बुधबार बस्ने पार्टीको कार्य सम्पादन समितिको बैठकबाट राष्ट्रपति निर्वाचनबारे निर्णय लिने जानकारी दिएका छन्। गृह जिल्ला झापा पुगेका लिङ्गदेनले आइतबार संवादका क्रममा निर्वाचन प्रक्रियामा भाग लिने वा नलिने निर्णय नभइसकेको जानकारी दिएका छन्। उनले आफू काठमाडौँ आएपछि बस्ने पार्टीको बैठकबाट निर्णय लिने जानकारी दिएका छन्। अध्यक्ष लिङ्गदेनले दुवै उम्मेद्वारले आफूहरूसँग मत मागिरहेको पनि जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस मोरङका सभापति तथा मोरङ 1 का प्रतिनिधि सभा सदस्य डिगबहादुर लिम्बूका स्वकीय सचिव साजन कुमारलाई काङ्ग्रेस कोशी प्रदेश समितिका सहमहामन्त्री खड्ग फाँगोको टोलीले आक्रमण गरेको छ। उर्लाबारी बहुमुखी क्याम्पसको हातामा प्रवेश गरेर फाँगो, उनका ज्वाइँ नाता पर्ने प्रेम लिम्बू, भतिजा कमानसिंह फाँगो तथा दुर्गा फाँगो लगायतले गुण्डागर्दी शैलीमा हातपात गरेको पीडितले बताएका छन्। स्नातक चौथो वर्षका विद्यार्थी कुमारमाथि नेविसंघको क्याम्पस इकाइ समिति गठनको विषयलाई लिएर कुटपिट भएको बताइएको छ। कुटपिटको विरोधमा सोमबार क्याम्पस बन्दको घोषणा समेत गरिएको छ। यसअगाडि उर्लाबारी नगरपालिकाका मेयर रहेका फाँगो यसअघि पनि कुटपिटको विभिन्न घटनामा विवादमा आइरहेका नेता रहेका छन्। कोभिड-19 को लकडाउन ताका साइकलमा सवार युवालाई भाटा हानेर पनि उनी विवादित बनेका थिए। अभिनेत्री करिश्मा मानन्धरको निजी जीवनबारे आपत्तिजनक अन्तर्वार्ता दिएको आरोपमा पक्राउ परेका डिल्लीराम खनाल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा आइतबार अभियोग पत्र दर्ता भएको छ। सरकारी वकिल कार्यालयले खनालसहित उनको अन्तर्वार्ता लिएर प्रसारण गर्ने न्यू अनलाइन टिभी नामको युट्युब च्यानलका सञ्चालक गोकर्ण जोशीलाई पनि प्रतिवादी बनाएको छ। उनीहरू विरुद्ध 1 लाख रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजायको माग गरिएको छ। त्यसपछि करिश्माले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। खनालले आफूले हल्ला सुनेको भरमा बोलेको बयान दिएका छन्। उनले पीडितको सन्दर्भ जोडिएको आफ्नो अन्तर्वार्ताको छोटो क्लिप टिकटक बनाएर भाइरल बनाइएको पनि उल्लेख गरेका छन्। खनालको अन्तर्वार्ता लिने अनलाइनका सञ्चालक जोशी भने फरार रहेको जानकारी प्राप्त भएको छ।
लामो समयदेखि तलब नपाएको भन्दै आन्दोलन सुरु गरेका सिराहा नगरपालिकाका सरसफाई कर्मचारी र प्रहरीबीच झडप भएको छ। नगरपालिकाको बारुण यन्त्रले सडकमा पानी छर्कँदै गर्दा हिजो बिहानैदेखि आन्दोलित सरसफाई कर्मचारीहरू रोकेका थिए। सो क्रममा प्रहरीले बल प्रयोग गर्दा झडप भएको थियो। प्रहरीले आन्दोलित सरसफाई कर्मचारीहरूमाथि लाठीचार्ज पनि गरेको छ। सरसफाई कर्मचारीहरू भने प्रहरीमाथि झाडु लिएर प्रतिकार गरेका थिए। झडपका क्रममा एक प्रहरीको टाउकोमा गम्भीर चोट लागेको जिल्ला प्रहरी कार्यालय सिराहाले जानकारी दिएको छ। आन्दोलनमा उत्रेका सरसफाई कर्मचारी सुनिल मेस्तरले शान्तिपूर्ण आन्दोलनमा प्रहरीले बल प्रयोग गरेको आरोप लगाए। उनले प्रहरीले दमन गरे कडा आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्। 4 महिनादेखि तलब भत्ता नदिएको र पटक पटक ताकेता गर्दा पनि वास्ता नगरेपछि बाध्य भएर आन्दोलनमा उत्रेको उनको भनाइ रहेको छ। सर्लाहीका कुख्यात मिटर ब्याजी श्याम परदेशी भनिने श्यामकृष्ण शाहलाई 5 लाख रुपियाँ धरौटीमा छाड्ने विशेष अदालतले आदेश गरेको छ। श्रीकान्त पौडेल, शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले आइतबार उक्त आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण विभागले मुद्दा दर्ता गरेपछि परदेशी अदालतमा हाजिर भएका थिए। त्यसपछि अदालतले थुनछेक आदेश सुनाएको हो। विभागले परदेशी विरुद्ध 3,20,92,658 र उनकी श्रीमती मन्जुदेवी विरुद्ध 65,65,355 रुपियाँ बिगो दाबी गर्दै मुद्दा दर्ता गरेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले 8वटा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई कारबाही गरेको छ। प्राधिकरणबाट महसुल स्वीकृत नगराई विभिन्न सामाजिक सञ्जाल र सञ्चार माध्यममा सूचना प्रकाशित गरी लागू गरेको तथा यसबारे चित्तबुझ्दो स्पष्टीकरण समेत नदिएकाले 1 लाख रुपियाँ जरिमाना सहित कारबाहीको निर्णय गरिएको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिएका हुन्। काठमाडौँबाट चितवनको सौराहा घुम्न आएका एक युवकको राप्ती नदीमा डुबेर मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका महाकाल घर भएका 24 वर्षीय सन्देश प्रसाद बडालको राप्ती नदीमा डुबेको अवस्थामा शव फेला परेको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय टाँडीका डीएसपी अनिल खड्काले दिएको जानकारी अनुसार सौराहाको होटेलमा फागुन 19 गते थप 3 जना साथीसहित बडाल पनि सँगसँगै आएका थिए। 20 गते राति साथीहरू मिलेर रमाउँदा बडाल खोलामा पुगेको अनुमान गरिएको छ। उनको आइतबार दिउँसो 2:30 बजे शव फेला परेको थियो। उनीसँगै आएका 3 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। मृतकको शव पोस्टमार्टमका लागि भरतपुर अस्पतालको शवगृहमा राखिएको थियो। झाडा पखलाबाट जाजरकोटमा एकजनाको ज्यान गएको छ। समयमा उपचार नपाउँदा जुनी चाँदे गाउँपालिका 7 का 51 वर्षीय जयबहादुर रोका मगरको ज्यान गएको छ। जयबहादुरलाई झाराबान्ता भएपछि उपचारका लागि स्थानीय रजुतारा सामुदायिक स्वास्थ्य इकाइमा लगिएको थियो। त्यहाँ औषधि नभएपछि बिरामीलाई फर्काएर घर ल्याइयो। घरेलु उपचार गरियो तर निको भएन। अन्तत उनको ज्यान गयो। स्थानीय राजेन्द्र रोका मगरले भने समयमा उपचार पाएको भए उनको अकालमा ज्यान जाने थिएन। मृतकका छोरा 14 वर्षीय अनमोल रोका मगर पनि झाडा पखालाले सिकिस्त बिरामी रहेका छन्। उनको अवस्था जटिल भएपछि जिल्ला प्रशासन कार्यालयको पहलमा थप उपचारका लागि सुर्खेत पठाइएको जाजरकोटका प्रमुख जिल्ला अधिकारी अन्जन नेउपानेले जानकारी दिएका हुन्। आफ्नै बहिनीसँग यौनजन्य गतिविधि गरेको आरोपमा भक्तपुरबाट एक युवती पक्राउ परेकी छिन्। भक्तपुर प्रहरी परिसरले 21 वर्षीय युवतीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको प्रवक्ता कुमार मैनालीले जानकारी दिएका हुन्। आरोपी युवती अविवाहित रहेकी छिन्। बहिनी बालिका भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बहिनीसँगको यौनजन्य गतिविधिको भिडियो युवतीले आफ्नो पुरुष साथीलाई जिमेल मार्फत पठाएकी थिइन्। गुगलले इन्टरपोललाई त्यसबारे खबर गरेपछि नेपाल प्रहरीलाई घटनाबारे थाहा भएको थियो। प्रवक्ता मैनालीका अनुसार गुगल रिभ्युअरले बाल यौन दुराचार सम्बन्धी गतिविधि भएको देखेपछि इन्टरपोललाई खबर गरेको थियो। इन्टरपोलले नेपाल प्रहरीलाई खबर गरेपछि भक्तपुरबाट युवतीलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सका दुई महिला विमान चालक पाइलटले पहिलो अन्तर्राष्ट्रिय उडान गरेका छन्। निगमको उडान इतिहासमै पहिलो पटक महिला पाइलटले अन्तर्राष्ट्रिय उडान काठमाडौँदेखि दुबई भरेका हुन्। पाइलट द्वय भावना पन्त र को पाइलट सिर्जना राउतको टोलीले हिजो काठमाडौँ दुबईका लागि अन्तर्राष्ट्रिय उडान गरेको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिएकी हुन्। उनीहरू दुबईबाट यात्रु लिएर बुधबार बिहान काठमाडौँ फर्कने उडान तालिका रहेको छ। बुधबार अन्तर्राष्ट्रिय महिला दिवसका दिन यो उडानमा सम्पूर्ण चालक दलका सदस्यहरू महिला हुने जनाइएको छ। निगमसँग अन्तर्राष्ट्रिय उडानमा 4 जना न्यारो बढीमा र 1 जना वाइड बढीमा गरी 5 जना महिला पाइलट रहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।